नेपाली कांग्रेसका सभापति देउवाले आफ्नो चाहनाले नभई प्रचण्डले भनेपछि सबै मन्त्री फेर्ने अवस्था आएको बताएका छन्। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्री परिषदमा हेरफेर हुने जानकारी आफ्नो पार्टीका पदाधिकारीहरूलाई गराएका छन्। बिहिबार बुढा नीलकण्ठ स्थित निवासमा उपसभापति दय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई बोलाएर देउवाले बाध्यताले मन्त्री फेर्नुपर्ने अवस्था आएको बताएका छन्। अहिले नै मन्त्री फेर्ने नहुने अडान राखे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्काल फेरिहाल्ने पक्षमा रहेकाले अब रोक्न नसक्ने देउवाको भनाइरहेको थियो। प्रचण्डले छिटो मन्त्री परिषद पुनर्गठन गरौँ भनिराख्नु भएको छ। साथीहरूलाई बनाइहालियो, कसरी बदल्ने? एउटा दुईटा मात्र बदल्ने कुरा पनि भएन। केही मन्त्री राम्रै काम गरिरहेका छन्। देउवाको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने, फेरि प्रधानमन्त्री प्रचण्डले भनिसकेपछि गठबन्धनका दलहरूमा छलफल गरेर सहमति गर्नुपर्ला। हाम्रो आवश्यकता र चाहनाले होइन, प्रधानमन्त्रीको आवश्यकताले गर्दा मन्त्री परिषद हेरफेर गर्ने अवस्था हुन सक्छ है भनेर सभापतिले भन्नुभयो। ती पदाधिकारीले यस्तो बताएका छन्। प्रचण्ड सरकारमा कांग्रेसबाट 9 मन्त्री छन्। उपसभापति दय खड्का रक्षा र गुरुङ कानुन मन्त्री रहेका छन्। प्रधानमन्त्री प्रचण्डले एक हप्ताभित्र नयाँ मन्त्रीको नाम पठाउन गठबन्धन दललाई भनिसकेका छन्। यस्तै सरकारमा रहेका मन्त्रीको काम कारवाही चित्त बुझ्दो नभएको भन्दै पुसमै मन्त्रीमण्डल पुनर्गठन गर्न खोजेका प्रचण्ड कांग्रेसकै कारण 3 महिना रोकिएका थिए। अहिले भने प्रचण्डले मन्त्री फेर्ने कसरत थालिसकेका छन्। देउवा निवासमा माओवादीसँगको सम्बन्ध र गठबन्धनको भविष्यबारे पनि छलफल भएको छ। नयाँ मन्त्री चयन, नेकपा माओवादी केन्द्रसँग छलफल र राष्ट्रिय सभा उपाध्यक्ष चुनावका विषयमा सहमति जुटाउने जिम्मा सभापति देउवालाई दिएको छ। फागुन 15-16 बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रिय सभा अध्यक्षको चुनावमा उम्मेदवारी दिने निर्णय गरेपछि कांग्रेस झस्किएको छ। माओवादीलाई बिच्किन नदिन र गठबन्धनबाट यताउता हुन नदिन आफै पहल कदमी लिनुपर्ने कांग्रेसको निष्कर्ष रहेको छ। साथै माओवादीलाई गठबन्धनमा टिकाइराख्न शीर्ष तहबाटै वार्ता र छलफल हुनुपर्ने भन्दै त्यसको जिम्मेवारी देउवालाई दिएको छ। र यता भने नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले भने कांग्रेस वर्तमान सत्ता गठबन्धन तोड्ने पक्षमा नभएको बताएका छन्। कांग्रेसले जनताको भावनालाई बुझेर नेतृत्व गर्दै देशैभरि भ्रष्टाचार विरुद्ध अभियान चलाउन आवश्यक भएको पनि बताएका छन्। उनले नेपाली जनतामा रहेको भ्रमलाई चिर्न पनि कांग्रेसले भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्न आवश्यक भएको देखिएको उनले बताएका छन्। साथै उनले कांग्रेस वर्तमान सत्ता गठबन्धन तोड्ने पक्षमा नरहेको पनि उनले बताएका छन्। जनतामाझ गठबन्धन सरकारले 5 वर्ष शासन चलाउने वाचा गरेकाले यस्तो गठबन्धन तोड्ने पक्षमा कांग्रेस छैन। उनले भने त्यसप्रति कांग्रेस गम्भीर छ। राष्ट्रिय सभा अध्यक्षका लागि कांग्रेसले आफ्नो उम्मेद्वारका रूपमा कृष्णप्रसाद सिटौलालाई अघि बढाएको नेता केसीले उल्लेख गरेका थिए। र यसैबीच यता भने भरतपुर महानगरकी मेयर रेणु दाहालले नेपालमा वाम शक्तिहरू ढिलो चाँडो एक हुने दावी गरेकी छन्। उनले एमाले र माओवादीबीच सहकार्यको सम्भावना पनि रहेको सुनाइन्। प्राइम टिभीको लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा मेयर दाहालले यस्तो बताएकी हुन्। पत्रकार धमलाले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सहकार्यको सम्भावना कति छ भनेर सोधेको प्रश्नमा दाहालले भनिन्, भोलिको दिनमा त्यो त सम्भावना त छ नि, जे होस् यो देशमा वाम शक्तिहरू ढिलो चाँडो एक ठाउँमा हुनै पर्छ भन्ने हो। यद्यपि उनले अहिले नै त्यो बेला भइसकेको वा आइसकेको भएको आइहालेको भन्ने नभएको स्पष्ट पारेकी छन्। दर्शकवृन्द, यसैबीच यता भने होस्टेलमा 13 वर्षीय छात्राको शङ्कास्पद मृत्यु भएसँगै विद्यालयका प्रिन्सिपल सहित 3 जना पक्राउ परेका छन्। विद्यालयको होस्टेलमा झुन्डिएको अवस्थामा छात्राको शव भेटिएपछि प्रहरीले प्रधानाध्यापक सहित 3 जनालाई पक्राउ गरेको हो। चितवनको रत्ननगर नगरपालिका 10 मा रहेको एकता शिशु निकेतन बोर्डिङ स्कुलको कक्षा 8 मा अध्ययनरत 13 वर्षीय शालिन पोखरेल आफू बस्ने कोठामा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। उनका परिवारले हत्या भएको दावी गरेका छन्। प्रहरीले पोस्टमार्टम लगायत रिपोर्ट आएपछि मात्र हत्या वा आत्महत्या भन्न सकिने जनाएको छ। अनुसन्धानका लागि प्रहरीले विद्यालयका प्रधानाध्यापक रत्ननगर 10 का 60 वर्षीय बहाल बालहरि देवकोटा, सहायक प्रधानाध्यापक 40 वर्षीय किरण बहादुर अधिकारी र वार्डेन 48 वर्षीय कमल शर्मा पौडेललाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। गत फागुन 12 गते होस्टेलको आफू बस्ने कोठाको फ्यानमा स्काउटको डोरीले झुन्डिएको अवस्थामा बालिका मृत भेटिएकी थिइन्। शालिनको मृत्युपछि उनका बुबा सहित परिवारजनले उनीहरू विरुद्ध हत्याको आरोप लगाउँदै किटानी जाहेरी दिएका थिए। प्रहरीले किटानी जाहेरी दर्ता नगरेपछि मृतकका परिवारले शालिनको न्यायका लागि अभियान चलाएका छन्। गोरखा आजिरकोट गाउँपालिका 5 स्थायी घर भएकी बालिका विद्यालयको छात्रावासमा बसेर अध्ययन गर्दै आएकी थिइन्। शालिनको बुबा दिपेन्द्र पोखरेलकी छोरी पोखरेल छोरीको आत्महत्या नभई बलात्कारपछि हत्या भएको दावी गर्छन्। प्रहरीले निष्पक्ष अनुसन्धान नगरेको पनि उनको आरोप रहेको छ। कोठाको वातावरण र वस्तुस्थिति हेर्दा मेरी छोरीले झुन्डेर आत्महत्या गरेको भन्ने कुरा अस्वाभाविक र अपत्यारिलो देखिन्छ। उनी भन्छन्, हाम्रो जाहेरी 4 दिनसम्म प्रहरीले लिन मानेको छैन, त्यसले पनि अनुसन्धानमा मिलोमतो हुन लागेको छ भन्ने देखाउँछ। हामीलाई न्याय चाहिएको छ। शालिनको शव काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। पोस्टमार्टमको रिपोर्ट झन्डै अझै नआउनुले पनि आफूहरूलाई चलखेलको आशंका बढाएको मृतकका बुबाको भनाइरहेको छ। यस्तै जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी श्रीराम भण्डारी घटना अनुसन्धानकै क्रममा रहेकाले हत्या वा आत्महत्या के हो भन्न नसकिने बताउँछन्। मृतकका परिवारकै आग्रह अनुसार नै शव काठमाडौँ लगेर पोस्टमार्टम हुन लागेको उनी बताउँछन्। शवको पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। हामीले सीसीटीभी फुटेजदेखि विभिन्न प्रमाणहरूको अध्ययन अनुसन्धान गर्दैछौँ, डीएसपी भण्डारीले बताए। सुसाइड नोट पनि भेटिएको र त्यस उप थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक बालिकाका आमा र बुबाबीच 10 वर्षअघि सम्बन्ध विच्छेद भएको थियो। बालिकाको बुबा काठमाडौँमा तथा आमा वैदेशिक रोजगारीका लागि दुबईमा छिन्। दर्शकवृन्द, यता भने सहकारी पीडितको पत्र बुझ्दै ओलीले रविजीलाई पनि बुझाउन आग्रह गरेका थिए। देशका ठूला राजनीतिक दलका प्रमुखहरू चितवन आउने भएपछि यहाँका सहकारी पीडितहरू बिहानैदेखि दौडधुपमा थिए। उनीहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भरतपुरको एक होटलमा पुगेर आफ्ना समस्याहरू सुनाए। समस्याहरू लेखेको ध्यानाकर्षण पत्र बुझाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल समूह पनि समस्या राखे। शुक्रबार दिउँसो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर मार्फत चितवन आउने कार्यक्रम तय थियो। उनीहरू ओलीलाई भेट्न केही घण्टा विमानस्थल कुरे। हेलिकप्टरबाट ओर्लिए लगतै ओलीलाई पत्र बुझाउँदै सहारा चितवन पीडित सङ्घर्ष समितिका अध्यक्ष शालिग्राम दुवाडीले समस्या सुनाउन थाले। हामीलाई जीबी राईले बर्बादै बनायो, हामीको धेरै पैसा डुबाएर भागेछ। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेलाई सङ्केत गर्दै तुरन्तै जवाब दिए, यो रविजीलाई पनि बुझाउनुहोला। उनी थप केही नबोली पत्र लिएर भरतपुर महानगरले गरेको भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहतिर लागे। यो सहकारीका संस्थापक जीबी राई अध्यक्ष रहेको ग्यालेक्सी टेलिभिजनमा लामिछाने प्रबन्धन निर्देशक भएर काम गरेका थिए। केही बेरमा जहाज मार्फत लामिछाने पनि भरतपुर विमानस्थलमा ओर्लिएका थिए। उनलाई सञ्चारकर्मीले यही प्रश्न तेर्साइहाले। उनले सहकारी पीडितहरूसँग आफूले निरन्तर संवाद गरिरहेको दावी गरेका थिए।